Watching me, they watching me.
Guys, welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज देखाइहाल्नु भयो होला, आज कुनै हामी नयाँ ट्र्याकमा जाँदैछौँ, हामी ट्र्याकिङमा, जसमा युनिक पनि हामीसँग जोडिसक्नु भएको छ। आज हामी यहाँदेखि कहाँ जाने भन्दै युनिक,
आज यहाँबाट गाडीमा बस्ने अनि जहाँ पुगाउँछ त्यहीँ जाने हामी।
आज हामी यहाँदेखि
आज रहस्यमय छ क्या यसो।
डडेलधुरासम्म जान लाग्छौँ होइन। अब हेरिराख्नु होला, अब डडेलधुरा पुगेर देखाउँछु, केही यहाँबाट देखिराख्नु होला, नयाँ नयाँ भ्यूहरू इन्जोय गर्नु होला होइन। के भयो,
के पो होला त्यहाँ फुस्रो पुस्रो
कति महिना कति वर्ष लगाउँछ, एक वर्ष मास्क लगाउँछ चिन्दैन।
यहाँ अलि राम्रो सिट भएन क्या।
सिधा दिपाली गएर हुन्छ, अलि सिधा दिपाली गएर। हामी दिपाली पुगिसकेको छौँ होइन।
म चाहिँ किन आइला यो कस्तो टफी हो?
ऊ हजमला हो,
हजुरलाई टफी खालान्।
म किनिदिन्छु, तिमीलाई के छ र?
आजको मेरो डोनर हाम्रो श्री सिर्जन श्रेष्ठ, युट्युबको एकदम मालिक, यतातिर युट्युबको मालिक भन्दा नि उनको च्यानलको मालिक।
त्यसो भने डडेलधुरा पुगेर चाहिँ तिरिहाल्छ। अब त्यसपछि अब होइन, अब के कचाम
ऊ खाने हो उहाँसम्म त्यो कच्चा आम। यही हो मेरो, यहीँ लिन पाइन्छ नि, यहीँ गाडी
उता पाइन्छ, उता न उता जाउँ, उता त्यहाँ म गाडी पनि खोज्छु नि त। भ्यू गर्नु सक्नुहुन्छ, बवाल छ दिपाली। भर्खरै अब दिपालीदेखि हिँडिसक्यो होइन हामीहरू, पसिना पसिना भइहाल्यो यार।
आज मैले नुहाइदिएको मिल्या रहेछ खतरा। आज मैले नुहाइदिएको खतरा भएर रहेछ। कहाँ देखाए जस्तो लाग्यो एउटा त। हेरी तिमीलाई हेरौँ ल।
किन हान्नुपर्ने यार, गल्ती गर्यो नि।
त्यही
हजुर एकदम अहिलेसम्म त रमाइलो हुँदैछ।
पसिना पसिना
हाम्रो दाजु कहाँ धनगढी जानुभएको? वाह ल ठिक छ।
रोक्यो रोक्यो आफै भइसक्यो।
शैलेश्वरी जलको बारेमा केही चाहियो भने दाजुले सम्पर्क गर्नुहुन्छ।
पछि स्याउले
स्याउलेमा झर्ने कोही छैन र?
होइन, अब यहीँ झर्ने हो सबै। डडेलधुरा गएर
यो पैदल जाने बाटो।
डडेलधुरा हो। Dadeldhura is back guys, finally Dadeldhura is back guys.
हामी फेरि ब्याग होइन भन्दा फर्स्टचोटि यहीँसम्म त आएको थियो होइन, यहाँभन्दा उतातिर घुम्नु कस्तो छ?
Experience तिम्रो फर्स्टचोटिमा आएर त्यसो आज पुरै देखाउने छु बबाल ठाउँ, बबाल रहस्यमय होइन। तर गाडी गाडी रहेछ यार। भर्खर होटल आएको छु नास्ता खास्ता खान होइन। हो नि, भोक लागेको छ तँलाई? लास्टै भोक लाग्यो चाहिँ खानासाना खाऊँ, नास्ता सास्ता खाऊँ, राइस मगाएको छु, राइस साइस खाएर अनि त्यसपछि भेटौँला। नयाँ नयाँ ठाउँमा देखाउनेछौँ आज। लभ पार्क, पिस पार्क जानेछौँ आज डडेलधुराको। पसिना मात्रै आउला, गर्मीले मरिगयो यार। डडेलधुरामा गर्मी हुने रहेछ यति।
कहाँ जान लाग्छ हामी? लभ पार्क जान लाग्छ। Love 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 park
यो चाहिँ फर्स्ट टाइम हो। मलाई त अलि एक्साइटेडै छु, तर अब के हुनु गएछ।
ठिकै ठाउँ छ। अब एकछिन लभ पार्क जाउँ।
त्यही हो।
गाउँ जस्तो त हो, भर्खर भर्खर विकसित हुन
तर विकसित त विकसित छ जस्तो। हामी यहाँ लभ पार्कमा आएको छौँ, तर लभै छैन यहाँ कोही पनि होइन अहिलेसम्म।
अरूलाई देखेर जलाउनु भएको छैन।
न यहाँ कहाँ जलन हुन्छ यहाँ,
अघि म त्यही भन्न थिएँ है।
जलन भन्दा पनि ठुलो के हुन्छ त्यो हुन लाग्छ मलाई त। रिस उठ्न लाग्छ पहिलो कुरा।
के कस्तो भयो त आज बाबाले जानिदियो तँलाई?
रमाइलो भयो, जान दिएपछि मजा हुन्छ नि त।
अनि कहाँ कहाँ घुम्ने छ त आज?
आज
तँलाई लभ पार्क भर्खर घुमाउनु छ, पिस पार्क त वहीँ छ अझ माथि पिस पार्क।
फिस पार्क पिस, त्यहाँ गएर चाहिँ म आफ्नो शान्ति खोज्न जान्छु। त्यस्तो शान्ति होइन फेरि, यस्तो शान्ति।
ठन्डामा एकछिन 5-10 मिनट बस्नु यहाँ रेस्ट गरौँ, त्यो त लभ पार्कमा देखाउँछौँ। फाइनली लभ पार्कमा पुग्दैछौँ हामी। लभ पार्क यो नि लभको लागि गाना गाना एउटा
मलाई माया
के भयो।
मिठा काम गरेपछि यस्तै भइहाल्छ क्या।
फाइनली लभ पार्कमा पुग्दैछौँ हामी लामो समयपछि।
लभ पार्कमा पुगेपछि सबैको लभ पर्छ, मेरो उही यस्तो हुन्छ, मेरो सबैको लभ पर्छ, मेरो चाहिँ केटा लभ बाइटको रुखले हात दिन्छ, के गर्ने त्यो न के है अश्लील अश्लील कुरा हो त।
हाम्रो कहीँ पर्छ कि पर्दैन होइन, हेर्नुमा दसैँमा लभ बाइट हुन्छ। के कुरा गर्छ बाबु? मलाई अँगाली देऊ तिम्रो सानो अँगालोमा। बवाल छ भ्यूहरू यहाँ त भलिबल खेल्नु हुन्छ होला नि।
मेरो साथीहरूले मरे, म मरे, म मरे, म मरे आज जलनले।